नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल सिन्हा। 7 दिनभित्र दर्ता नभएका सामाजिक सञ्जाल बन्द गर्ने सरकारको चेतावनी। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणमा जाने भ्रमण तालिका सार्वजनिक। भदौ 14 गते गएर 18 गते फर्कने, चिनिया राष्ट्रपति लगायतसँग भेटवार्ता गर्ने। जनताले माओवादीलाई विश्वास नगर्ने देश नबस्ने माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिमा काङ्ग्रेसकी ईश्वरी नेउपाने निर्विरोध चयन, सभामुखबाट लिइन् शपथ। रौतहटमा बन्द सुटकेसभित्र मृत भेटिएकी रुबी शाहको हत्या आरोपी लक्ष्मण पासवानको मृत्यु, आफैलाई लगाएका थिए आगो। बिगो बुझाएर रिहा हुन माग गर्दै रवि लामिछानेले दायर गरेको रिटमा कैफियत प्रतिवेदन मगाउन उच्च अदालत तुलसीपुर बुटवल इजलासको आदेश। केपी ओली नेतृत्वको वर्तमान सरकारलाई कामचलाउ घोषणा गर्न माग गर्दै दायर रिटमा नाउपा र जसपा नेपालले सरकारलाई समर्थन फिर्ता लिएको कागजात झिकाउन सर्वोच्च अदालतको आदेश। कबाड व्यवसायीद्वारा आज पनि काठमाडौँ महानगर र मेयर बालेन शाह विरुद्ध प्रदर्शन। बारामा पनि देखियो हैजा संक्रमण। गोर्खाको चुम्नुब्री गाउँपालिका 6का वडा अध्यक्ष सरोज लामा राजीनामा दिएर जर्मनी पलायन। साइबर अपराधमा पक्राउ पर्ची जारी भएपछि प्रहरीकोमा उपस्थित भएका एमाले नेता ऐन महरलाई हाजिरी जमानीमा रिहा गर्ने सरकारी वकिलको कार्यालयको निर्णय। सरकारले अनुदान रकम उपलब्ध गराए पनि उखु किसानको आन्दोलन आज पनि जारी, अनुदान कटौती नगर्न माग। एन्फाका पूर्व अध्यक्ष गणेश थापालाई कुनै पनि फुटबल गतिविधिबाट रोक लगाउने एन्फाको निर्णयलाई उच्च अदालत पाटनले गर्यो खारेज। अमेरिकाले भारतीय वस्तुमा आजदेखि 50% कर लगायो। बंगलादेशसँगको लगातार दोस्रो हारसँगै नेपाल साफ महिला अन्डर 17 च्याम्पियनसिपको उपाधि होडबाट बाहिरियो। विस्तृत समाचारका लागि दैनिकनेपाल.com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।